गुड मर्निङ, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ अहिले भर्खर सुतेर उठेको, अलिक सन्चो नभएर क्या, घाँटी पुरा खसखस खसखस भइरहेछ, रुघाखोकी लागेर। अनि म ढिलो उठेँ, अहिले 8 बजिसकेको छ। अनि मैले भाँडा पनि मस्काएको छैन, यहाँ बाहिर निकालेको छु भाँडा चाहिँ, दुईवटा भाँडा छ। अनि यहाँ मेरो चुलो हेर्न सक्नुहुन्छ, मैले चाहिँ चुलोमा आज पकाउँदिनँ, अस्तिदेखि म चुलोमै पकाउँदैछु। अब चाहिँ पानी परेकोले अलिक उयो चाहिँ भिजेको छ नि त बाहिर, त्यही भएर म चाहिँ ग्यासमै पकाउँछु, अलिक सन्चो पनि छैन। सो म सन्चै नभए पनि तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवातभन्दा पनि सुरु भइसकेको छ होइन। अनि अब चाहिँ भाँडाकुँडा मस्काउँछु, त्यहाँदेखि खाना बसाउँछु। अनि मेरो कुखुरा, मैले 3वटा कुखुरा मेरो जेठी आमाज्यूले दिनुभएको थियो। 2 दिन बाँधेर राखेको, 2 दिन त घर पस्न आयो, त्यहाँदेखि हिजोदेखि घर पस्नै आएन। अनि आज फेरि खोइ रात कहाँ बस्यो थाहा भएन, खोजेको राति पारी दिदीहरूकोमा खोजेको, कसैको खोरमा थिएन, कहाँ रात बसेको थियो। ला म त मऱ्यो होला, खाइदियो होला भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। आज बिहान चाहिँ निस्क्यो। अनि म मेरो बुढा दुईजना कुखुरा समात्नलाई गएको, कहीँ समात्ला दिन्छ दिउँसो त्यही भने। अनि उता के भन्छ हाम्रो भतिजाहरू थियो दुईजना, अनि उनीहरूले गरेर उसको घरमा खोरमा पसाएर चाहिँ दुईवटा समाते, एउटा चाहिँ समात्नै पाइनँ। अनि त्यो समाते एउटा चाहिँ छोडिदिएँ त्यत्तिकै। अब बेलुकातिर भयो भने अब खोइ हेरौँ के हुन्छ। दुइटालाई समातेर खुट्टामा डोरी लाएर बाँधेर राखेको छु। अब यहीँ खाना दिन्छु, 3-4 दिन भयो भने बाँधेरै राख्छु तिनीहरूलाई, खोली नै दिँदिनँ। खासमा त्यो कुखुरा यहाँ किन नबसेको भन्दाखेरि एउटा मेरो माउ कुखुरा, त्यसले चाहिँ बच्चा दिइरहेछ होइन, त्यसले नै टोक्छ क्या, टोकेरै टोकेरै, अनि त्यही भएर चाहिँ त्यो बस्न मान्दैन यता। अनि पुल पारी गइहाल्छ, खोला पारी, उतै बस्छ, उतै रात बस्छ। अनि खोरमा पनि त्यो कुखुराहरू पसायो भने तिनीहरूलाई पस्नै दिँदैन टोकेर। अनि त्यही भएर डरले पनि नआएको होला। मेरो आवाजै कस्तो भइसकेको छ, चेन्ज भयो पुरै। औषधि त खाएको, साइनेक्स सन्चो लगाएको खाएको पनि, त्यही पनि निको भएन। हाम्रोतिर चाहिँ लगातार 3-4 दिन भयो, मतलब दिनभरि चाहिँ पर्दैन, एक एकछिन बेलुका बिहानको बेला त्यस्तो पानी आइदिन्छ। त्यसपछि चाहिँ दिनभरि फेरि गर्मी उस्तै, पानी परे पनि गर्मी त्यत्तिकै हुन्छ। ल साथीहरू, अब चाहिँ म भाँडाकुँडा मस्काउँछु अनि खाना बनाउँछु, त्यसपछि चाहिँ भिडियो कन्टिन्यू गर्छु। जो साथीहरू मेरो चाहिँ के भन्छ च्यानल चाहिँ जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला होइन, अनि भिडियो पनि हेरिदिनु होला। ल मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्न, म दिनभरिमा अब के के हुन्छ मेरो आजको भ्लगमा देखाउँछु ल। अब म चाहिँ गएँ भाँडा मस्काउन, खाना बनाउन। खाना चाहिँ ग्यासमा बसाइसकेँ, म यहाँ देखाउँछु ल तपाईँहरूलाई आज म के के बनाउँदैछु भनेर। कस्तो अँध्यारो छ, फुलैको फुल देखेँ के हो। यो चाहिँ टमाटर हो, यो के भन्छ यसको ग्रेभी हाल्ने र बरी झोर पकाउँदैछु। बरी मजाले फुलेकै छैन, बनाउन आएको। अनि यसमा अब पानी हाल्छु, यही बेसनको उयो बाँकी छ नि त उब्रेको, त्यही हाल्छु। अनि कुकरमा चाहिँ खाना बसाएँ। अब तरकारी चाहिँ के तरकारी पकाउँछु थाहा भएन, अब हेर्छु के के सब्जी छ कि छैन, त्यसपछि चाहिँ अनि थाहा हुन्छ। त्यो चाहिँ भयो ग्रेभीको लागि टमाटर, तेल अलिक ज्यादा भएछ। ल मलाई चाहिँ एकदमै भोक लागेको थियो, एकदमै भन्दा पनि यस्तो रुगाखोकी लागेर त्यति खाना चाहिँ मन लागेको छैन, त्यही पनि अब खानु त परिहाल्यो होइन, औषधि खानु भनेर। अनि मैले चाहिँ के के पकाएँ म देखाउँछु ल तपाईँहरूलाई। यहाँ भात, अनि यो चाहिँ बरीको झोल, अनि यो चाहिँ आलुको भुजिया चाहिँ बेलुकाकै हो त्यो, यो चाहिँ अहिले पकाएको मैले। भिन्डी अलिक काँचो काँचो जस्तै छ त भिन्डी, अनि यो चठेलाको सब्जी।
नेपालीमा के भन्छ मलाई चाहिँ मजाले थाहा भएन। अनि यहाँ एउटा कागती पनि राखेको छु, कस्तो कागती खान मन लाग्यो सो त्यही भएर। अब चाहिँ म खान्छु ल। खाना खाइसकेपछि अनि भिडियो कन्टिन्यू गर्छु ल। सो साथीहरू, अहिले दिउँसोको चाहिँ 12 बजेको छ, ठ्याक्कै 12 बजेर 5 मिनट भएको छ होइन। अनि मैले चाहिँ ब्लग फेरि स्टार्ट गरेँ। अनि सबजनालाई चाहिँ अल टु नेपालको जनताहरूलाई चाहिँ कङ्ग्रेचुलेसन, हाम्रो न्यू प्रेसिडेन्ट भन्न मात्रै आउँछ हौ, प्राइम मिनिस्टर सुशीला कार्की हुनुभएको छ। सो तपाईँहरू खुसी हुनुहुन्छ कि दुखी? अभियसली अब खुसी नै हुनु पर्यो होइन। हिजो अस्तिदेखि जेनजीहरूको प्रदर्शनबाट चाहिँ कतिजना बित्नुभयो होइन, के के भयो नेपालमा डागाडोल भनौँ न त्यस्तै। अनि 2-3 दिन भनौँ न अब को बन्ने को बन्ने को बन्ने हुँदा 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 गर्दा गर्दा चाहिँ सुशीला कार्की चाहिँ हुनुभयो नेपालको पहिलो प्रधानमन्त्री होइन, लेडी प्रधानमन्त्री सुशीला कार्की हुनुभयो। मैले चाहिँ फेरि नाम कहिले सुनेको थिएन उहाँको त, खोइ अहिले भर्खर सुन्दैछु। पहिले चाहिँ अनि मैले उसको हिस्ट्री भनौँ न मोबाइलमा त अब दिइहाल्छ होइन, टिकटकहरू त अब उयो भाइरल भएपछि त सबै थोक उसको आइहाल्छ। अनि जन्मिने चाहिँ उहाँ चाहिँ हाम्रै विराटनगर, हाम्रो एरियाको भनौँ न, त्यही भन्नु पऱ्यो। हुन त अब उतै बस्दै होला अहिले काठमाडौँतिर। उसको चाहिँ जन्मस्थान हाम्रै यहाँ विराटनगरको रहेछ। अनि ऊ महेन्द्र मोरङमा पढेर अनि कता कता के गरेर न्यायाधीश हुँदो रहेछ उहाँ चाहिँ होइन, त्यति चाहिँ थाहा भएको। ल जे जस्तो भए पनि होइन, अब नेपाललाई चाहिँ राम्ररी अब गरोस्। सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ। सो म उहाँलाई चाहिँ एउटा सानो उयो चाहिँ भन्दैछु, भन्न गइरहेको छु। मतलब अब होइन, आफ्नो के भन्छ आमाले जत्तिकै माया गरेर चाहिँ हाम्रो यो नेपाललाई माया गरिदिनु, नेपालको जनताहरूलाई चाहिँ माया गरिदिनु होला होइन। अब पहिले अब जे जस्तो भए पनि होइन, अब तपाईँले चाहिँ राम्ररी नेपाललाई सुधारिदिनु होला, माया गरिदिनु। एउटा आमाले जसरी आफ्नो बालबच्चालाई राम्रो बाटोमा हिँड्न सिकाउँछ, त्यो राम्रो ज्ञान दिन्छ, त्यसरी नै तपाईँ पनि नेपाललाई, नेपालको जनताहरूलाई चाहिँ माया गरेर अगाडि बढाउनु होला होइन। सो अब जे हुनु त्यो भइगयो होइन। अब राम्रो राम्रो कुराहरू सोचौँ, राम्रो राम्रोतिर जाउँ। अब जे भए पनि अब हुनुभयो ल, बधाई छ तपाईँलाई होइन, कङ्ग्रेचुलेसन। मलाई चाहिँ कस्तो गर्मी लागिरहेको थियो अनि मैले नुहाएँ अलिकति, टाउको साउको टाउको नुहाएन भने त नुहाएको जस्तो पनि लाग्दैन। मेरो छोरीलाई चाहिँ यहाँ त एकदमै जुम्रा परेको छ कि, अब यसलाई जुम्रा हेरिदिन्छु। यति सानो सानो हिजो हेरिदिएको, एकदमै सानो सानो जुम्राहरू थियो, कति धेरै परेको छ, रातभरि सुत्दैन। नभए पहिले कहिले जुम्रा हेरी माग्दैन थियो, अहिले चाहिँ आफै हेरिदिनु भनेर भन्छ। अब टोकेपछि त नहेरिदिने कुरै भएन न। यहाँ बसेर दिन्छु। कपाल हेर्नु न फेरि, जो बना तेल हे तप्सी ल्याके अपना चटनी चटनी ल्याके झाँटी दो तकर बाद हेतो नाक नै हेतो। कोरेर मात्रै हुन्छ, नभए त यस्तो कति दुख्छ यस्तो उयो बनाउँदा त्यो जुम्राको लागि त। कुनटा तप्सी ओ त्यसो आन्ने त घर कर्रा तप्सी यार लिएर आइज छिटो। अनि मैले अस्ति भर्खर खुट्टामा लाउने पहिरी किनेको थिएँ, पाउजू जस्तै, पाउजू जस्तो हुँदैन तर खुट्टामा लाउने हुन्छ चाँदीको। अनि त्यही किनेर थिएँ, बुढाले ल्याइदिनु घरबाट नै। मैले यत्तिकै आफू चाहिँ गएको थिएन, आफू गएको भए त जोखेर नापेर हुन्थ्यो होला, गएको थिएन भरे भन्दा लुज भयो। अनि आज जान्छु कि भनेर सोचेको त्यतरी बनाउनलाई। अब हेरौँ के हुन्छ, जान्छु कि जाँदिनँ, के हुन्छ।
जे भए त हमर औँठियो बना दिला।
एउटाले चाहिँ औँठी बनाइ माग्दैछ, चाँदीको औँठी, पैसाको त कोही पुरानो जमानाको त्यो त गइसक्यो त्यसको रोल। तेल खोइ आन्दै त तेल आन ले आन्ने जल्दी फटाक अखने फेर चलिए बाबा त तहाँ थप्ले रहे। बच्चा एकदमै पापी छ क्या एकदमै। ल शीतल पनि गर्न थाल्यो। मैले चाहिँ लुगा सुकाइनँ पानी पर्छ भनेर, अब एकैचोटि आज धोएर राखेको छु, भोलि सुकाउँछु एकचोटि। के हुन्छ हेटकर राम्रो भेट्छ हेतो। ओ कति कलर रहेछ अनुहारमा सानो छोरीको कपाल। यहाँ हेर्नु साथीहरू, मैले जुम्रा समातेँ। यी सानो जुम्रा देखिएन, देखिँदैन।
उमर देखान।
म देखाइदिन्छु। मेरो छोरीको टाउको चाहिँ हेरिदिइसकेँ मैले। जुम्रा कतिवटा निकालेँ भन्दाखेरि सायद 10-12वटा चाहिँ निकालेँ होला। सबै सब खालि सानो सानो मात्रै जुम्रा थियो। यति जुम्रा चाहिँ रात रातभरि सुत्दैन चिलाइ गरेर। ओके साथीहरू, आजको ब्लग चाहिँ यति नै। होप तपाईँहरूले इन्जोय गरिदिनु भयो होला। मेरो च्यानलमा चाहिँ जो जो नयाँ हुन्छ, please like, share, comment and subscribe गरिदिनु होला। हस् त, आजको लागि चाहिँ बाई बाई, यति नै।